नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। केन्द्रीय कमिटिमा प्रस्तुत प्रतिवेदनलाई अन्तिम रूप दिन काङ्ग्रेसलाई भ्याइ नभ्याइ हिन्दू राष्ट्रको पक्षमा उभिन 22 जनाको हस्ताक्षर। पार्टीले लिएको बाटोप्रति एकीकृत समाजवादीका नेता खनालको विमति, आगामी महाधिवेशनले सच्याउनु पर्ने तर्क। काठमाडौँमा निषेधाज्ञा लम्बियो, माइतीघर, सिंहदरबार र राष्ट्रपति कार्यालय क्षेत्रमा थप 2 महिना निषेधाज्ञा। ललितपुरमा दुई युवाको ज्यान जाने गरी भएको घटनाको जाँचबुझ प्रतिवेदन सरकारलाई कार्यान्वयनमा गम्भीर बन्ने गृहमन्त्रीको प्रतिक्रिया। र एसिसी महिला प्रिमियर कपमा नेपाल मलेसियाद्वारा 4 विकेटले पराजित, एसिया कपमा छनौट हुनबाट वञ्चित। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठकमा प्रस्तुत प्रतिवेदनलाई अन्तिम रूप दिने गरी दोस्रो दिनको बैठक सकिएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको केन्द्रीय कार्यसमितिको बैठकमा उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले प्रस्तुत गरेको नीतिगत, साङ्गठनिक र राजनीतिक प्रस्तावलाई अन्तिम रूप दिने गरी सकिएको हो। बैठकपछि नेता रामहरि खतिवड़ाले बैठकले महासमितिमा प्रस्ताव हुने प्रतिवेदन केही संशोधन गरेर केही विषय केन्द्रित कार्यसमितिबाट आएका प्रस्तावलाई मिलाएर लैजाने गरी एकताबद्ध भएर सम्पन्न भएको बताउनुभयो।
द्वय महामन्त्रीको र आर्थिक प्रस्ताव तपाईँको हाम्रो अर्थमन्त्री अथवा प्रवक्ताको र लेखा परीक्षणको प्रतिवेदन केही संशोधन गरेर केही कुराहरू केन्द्रीय कार्य समितिबाट आएका प्रस्तावहरूलाई मिलाएर लाने गरी सम्पूर्ण एकताबद्ध भएर हामीले सम्पन्न गऱ्यौँ र मिलाउने कुरा आज केही पदाधिकारी र अन्य साथीहरू बसेर हाम्रो महासमितिमा प्रस्ताव जान्छ। काङ्ग्रेस एकताबद्ध भएर महासमितिमा एउटै प्रस्तावको साथ सबै साथीहरू प्रस्तुत हुने गरी जानुभएको छ।
बैठकमा काङ्ग्रेसका नेताहरूले केन्द्रीय समिति विशेष पूरक प्रस्ताव पेश गरेका छन्। केन्द्रीय सदस्य र प्रदेश सभापति गरी 22 जना नेताले काङ्ग्रेस धार्मिक स्वतन्त्रता सहितको वैदिक सनातन हिन्दू धर्मको पक्षमा उभिन विशेष पूरक प्रस्ताव पेश गरेका हुन्। केन्द्रीय सदस्य शङ्कर भण्डारीले सनातन हिन्दू राष्ट्रको पक्षमा उभिन भन्दै पार्टी सभापति शेरबहादुर देउवालाई 22 जनाको हस्ताक्षर सहितको पत्र बुझाएका हुन्। काङ्ग्रेसको महासमिति बैठक फागुन 7 देखि 10 गतेसम्म ललितपुरको गोदावरीमा हुँदैछ। यसैको तयारीमा काङ्ग्रेसका नेताहरूलाई भ्याइ नभ्याइ छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आगामी महाधिवेशनले पार्टीलाई सही बाटोमा ल्याउनु पर्ने बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा नेता खनालले पार्टीले वर्ग आत्मसमर्पणवादको बाटो लिएकाले आगामी राष्ट्रिय महाधिवेशनबाट त्यसलाई सच्याउनु पर्ने बताउनु भएको हो। विद्यमान मोर्चाबन्दीले पार्टीबाट श्रमजीवी वर्गभन्दा टाढा पुर्याउने काम भइरहेको भन्दै त्यसलाई सच्याउने विषयमा ध्यान दिएर महाधिवेशनको तयारी गर्नुपर्ने नेता खनालको तर्क छ।
प्रधान प्रतिद्वन्द्वीसँग कुनै मोर्चा बन्दैन, बनायो भने त्यो गलत हुन्छ, त्यो चाहिँ वर्ग समन्वय हुन्छ। त्यसले वर्ग सङ्घर्ष गर्ने होइन, वर्ग समन्वय गराउँछ त्यसले, वर्ग आत्मसमर्पणवाद गराउँछ त्यसले, र वर्ग सङ्घर्ष होइन, त्यसबाट पार्टीलाई विमुख बनाउँदै लान्छ। अहिले हामी हाम्रो श्रमजीवी वर्गबाट जसरी टाढिएका छौँ नि, परिणाम त्यही हो। यही कुरालाई सच्याउन अब राष्ट्रिय महाधिवेशनले सक्नुपर्छ।
साथै नेता खनालले नेपालमा हाल तत्काल वामपन्थीबीच एकता सम्भव नभए पनि कार्यगत एकता हुन सक्ने पनि दोहोर्याउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालसँग खटपट रहेको कुरा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्वयं अस्वीकार गर्नुभएको छ। चालु आर्थिक वर्षको 2 खर्बभन्दा बढी बजेट कटौती गर्दा छलफल नै नभएको भनेपछि अर्थमन्त्रीले यसको खण्डन गर्दै प्रधानमन्त्रीसँगै छलफल गरेर निर्णय लिएको दावी गर्नुभयो। कतिपय विषयमा बुझाइ मात्र फरक परेको अर्थमन्त्रीको स्पष्टीकरण रहेको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको 2 खर्बभन्दा बढी बजेट कटौती गर्दा आफूलाई सुईको समेत नदिएको भन्दै प्रधानमन्त्री प्रचण्ड अर्थमन्त्रीसँग आक्रोशित भएको समाचार बाहिरिएपछि स्वयं अर्थमन्त्री प्रकाश शरण महतले यसको बचाउ गरेका छन्। प्रधानमन्त्री प्रचण्डले सुशासन र समृद्धिका लागि आफू नेतृत्वको सरकारले चालेका कदममा कांग्रेस र त्यसमा पनि अर्थमन्त्रीले असहयोग गरेको कुरा बाहिर आएको थियो। यदिसम्म कि यसबारे कांग्रेस सभापति शेरबहादुर देउवासँग समेत कुरा गर्ने तयारी गरेको बताइएको थियो। तर अर्थमन्त्री महतले शुक्रबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा प्रधानमन्त्री र आफूबीच बेमेल नरहेको स्पष्टीकरण दिएका छन्। कतिपय विषयमा बुझाइ फरक परेको स्वीकार गरेका अर्थमन्त्री महतले छलफलपछि एउटा निष्कर्षमा पुग्ने गरेको बताए। प्रधानमन्त्रीसँग संवाद र समन्वयमै काम भइरहेको भन्दै उनले यसो गर्दा के होला भनेर छलफल गर्ने र छलफलबाट निष्कर्षमा पुग्ने गरेको बताए। साथै अर्थमन्त्री महतले आफूले प्रधानमन्त्रीसँग छलफल गरेर नै बजेटको अनुमानित खर्चको आकार घटाएको दावी गरेका छन्।
बजेट कटौती गरेको होइन, जति सम्भव हुन्छ हामी बढी से बढी खर्च गर्न कोसिस गर्छौँ। त्यस्तै गरी राजस्व पनि जति सम्भव हुन्छ त्यो हामी उठाउन कोसिस गर्छौँ र संसदले पारित गरेको विषय हामीले बिचमा कटौती गर्न सक्दैनौँ। प्रधानमन्त्रीजीले नै आफ्नो कुराहरू चाहिँ राख्नुहुन्छ, हामीले पनि आफ्नो कुरा राख्छौँ र फेरि हामी एउटा निष्कर्षमा पुग्छौँ।
साथै अर्थमन्त्री महतले चालु आर्थिक वर्षको बजेट कटौती नभएको बताएका छन्। संसदले पारित गरेको बजेट अर्थ मन्त्रालयले कटौती गर्न नसक्ने भन्दै बजेटको कटौती नभएको उनको दावी थियो। साथै अर्थमन्त्री महतले अहिलेसम्म उठेको राजस्वको आधारमा उठ्न सक्ने राजस्व र खर्च हुन सक्ने बजेटको आकलन मात्रै गरिएको बताए। यसैबीच आगामी आर्थिक वर्ष 2081-82 का लागि 18 खर्बको बजेट सिलिङ तोकिएको अर्थमन्त्री महतले बताएका छन्। राष्ट्रिय योजना आयोगका उपाध्यक्षको नेतृत्वमा रहने स्रोत समितिले 18 खर्ब बराबरको सिलिङ तोकेको उनको भनाइ थियो।
अब योजना आयोगले चाहिँ को उपाध्यक्षको संयोजकत्वमा यो चाहिँ सिलिङ तय गर्ने चाहिँ कमिटी छ, त्यहाँ अर्थ मन्त्रालयको पनि प्रतिनिधित्व हुन्छ। अर्थ मन्त्रालयले चाहिँ समग्र हाम्रो जुन अनुभव छ, जे जस्तो चाहिँ दायित्वहरू छन्, जे जस्तो चाहिँ आर्थिक स्रोतको सम्भावना छ, त्यसलाई मध्यनजर राखेर यति चाहिँ सम्भव होला, यति चाहिँ गाह्रो होला भन्ने कुराहरू पनि स्वाभाविक रूपमा त्यहाँ छलफल हुन्छ र अन्ततोगत्वा एउटा निष्कर्ष निस्किन्छ र त्यो निष्कर्ष हामीले निकालेर अहिले चाहिँ यो 18 खर्ब चाहिँ यो अहिले चाहिँ हामीले चाहिँ सिलिङ यो त्यो कमिटीले तोकेको मलाई चाहिँ जानकारी त्यो कमिटीले दिएको छ।
यसरी हेर्दा अहिले अर्थ मन्त्रालय, योजना आयोग र वित्त आयोगले बजेट निर्माण प्रक्रियालाई तीव्रता दिइरहेको छ, जुन स्वाभाविक पनि हो। तर पहिलो पटक बजेटको मूल सिद्धान्त र प्राथमिकता कस्तो हुने भन्ने बारे प्रधानमन्त्री प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतबीच एकमत देखिँदैन। कांग्रेस खुला बजार अर्थतन्त्रको हिमायती हो भने वामपन्थी खेमाको मूल नेतृत्व दावी गर्दै आएका प्रचण्ड भने बजेट मार्फत समाजवादी खालका कार्यक्रम सुरु गर्न चाहेकै कारण यो अवस्था उत्पन्न भएको पनि हुन सक्छ। संविधानमै पनि समाजवाद उन्मुख अर्थव्यवस्था अवलम्बन गर्ने भन्ने उल्लेख रहेकाले बजेटको मूल सिद्धान्त समाजवाद हुनुपर्ने अर्थविदहरू बताउँछन्। माघ 29 गते अर्थमन्त्री महतले अर्धवार्षिक समीक्षाका क्रममा 2 खर्ब 21 अर्ब बजेट घटाउने प्रस्ताव गरेका थिए। बजेट घटाएको विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असन्तुष्टि जनाइरहेको बताइरहेका बेला अर्थमन्त्री महतले भने त्यस्तो नभएको स्पष्टीकरण दिएका हुन्। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद पुनर्गठन गर्ने आफ्नो उद्देश्यमा कांग्रेसले ब्रेक लगाएको मनसाय पोख्दै आएका छन् भने कांग्रेससँगको सहकार्य फलदायी नभएको पनि बताउने गरेका छन्। सेभेन स्टार फोकेका लागि आर्थिक ब्युरोको रिपोर्ट। संसारभर नै राजनीति या राजकीय क्षेत्रमा स्टनबाजी नौलो विषय होइन, तर नेपालको सवालमा भने राजनीतिक क्षेत्रमा स्टनबाजी अलि बढी नै देख्ने गरेको छ।
सरकारका मन्त्रीदेखि कर्मचारीसम्मै स्टन्टबाजीमा रमाउने गरेका छन्। यसको पछिल्लो उदाहरण संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँती बन्नु भएको छ। एक रिपोर्ट।
अहिले सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल छ, जुन भिडियो संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको हो। उक्त भिडियोमा पर्यटन मन्त्री सुदन किराँती हातमा पोछा लिएर आफ्नो कार्यकक्षको भुइँ पुछिरहेका हुन्छन्। सधैँ झैँ निलो रङको सुट, आँखामा कालो चस्मा लगाएर चिटिक्क परेका मन्त्री किराँतीले टेबलहरू पन्छाउँदै कार्यकक्षको भुइँ पुछिरहेको देखिन्छ। किराँतीलाई त्यो काममा एक महिलाले सघाइरहेको देखिन्छ। आफ्नो काम आफ्नै अगाडि मन्त्रीले गरिरहँदा कार्यालय सहयोगी ती महिलाले असहज महसुस गर्छिन्। मन्त्री किराँतीले भुइँमा पोछा लगाउँदै कार्यालय सहयोगी महिलासँग उनको परिवारका बारेमा कुरा गरिएको भिडियोमा देख्न सकिन्छ।
कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो? 41। ए।
आफ्नै कार्यकक्षमा पोछा लगाउँदै गरेको पर्यटन मन्त्री किराँतीको यो भिडियो शुक्रबारकै हो। यो भिडियोलाई लिएर केहीले राम्रो भने पनि धेरैले यसलाई स्टन्टबाजीको रूपमा लिएका छन्। हुन त पर्यटन मन्त्री किराँती स्टन्टबाजीको सवालमा अरूभन्दा अगाडि नै छन्। गत असारमा ललितपुरको हात्तीवनमा आफैले कुटोले खनेर बिरुवा रोपेका थिए। कहिले सरसफाई भन्दै पशुपति पुग्छन् त कहिले स्वयम्भू पुग्छन्। कहिले उनी कुचो कोदालो त कहिले साबेल बोकेर हिँडेको देखिन्छ। उनलाई खासमा ऐन कानून बनाउन भोजपुरवासीले विधायकको रूपमा तेस्रो पटक संसदमा पठाएका हुन्। उनी हाल संघीय सरकारको पर्यटन मन्त्रीको जिम्मेवारीमा छन्। संस्कृति, पर्यटन र नागरिक उड्डयनको क्षेत्रमा देखिएका तमाम नीतिगतदेखि व्यावहारिक समस्याहरू समाधान गर्ने जिम्मेवारी छ। उनी भने हातमा कुटो, कुचो र फोहोर बोकेर हिँडिरहेका छन्। उनी जहाँ पुग्छन् उनको भिडियो सामाजिक सञ्जालमा आइहाल्छ। मन्त्री किराँतीका यस्ता गतिविधिलाई धेरैले बढी स्टन्टबाजी भएको भन्दै टिप्पणी गरेका छन्।
भन्नुहोस्।
खाना त यही मिठो जस्तो छ हो।
हजुर, होइन, तपाईँ पनि टन्ने जस्तै हेर्दैछु भाइ, फेरि टन्ने जस्तो छ।
यो कि यो मिठो?
यो त अलि खोप्पा बुढा जस्तो छ।
यो यसको कति, त्यसको कति?
यो 40 रुपियाँ, त्यो 50 रुपियाँ भाइ।
किराँती पर्यटन मन्त्रीमा नियुक्ति भएपछि सिंहदरबार स्थित मन्त्रालय परिसरमै चन्दा बाकस राखेर आफ्नो स्टन्टबाजी यात्रा सुरु गरेका थिए। कहिले नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीसँग सामाजिक सञ्जालमै स्पष्टीकरण सोध्ने त कहिले सार्वजनिक मञ्चमै क्रिस्चियन नमान्ने संविधान विरोधी हुन् भन्दै भाषण दिने काम पनि गरे। उनको माताहातमा रहेको नेपाल पर्यटन क्षेत्र हवाई क्षेत्रमा सुधार हुने खालका कामहरू भने खासै देखिएको छैन। युरोपियन युनियनको उडान प्रतिबन्ध फुकुवा, पोखरा क्षेत्रीय विमानस्थल र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउन ठोस पहल भएको देखिँदैन। धेरै विमानस्थलहरू गौचरण भएका छन्। उड्डयन क्षेत्रमा सुधार गर्नुपर्ने यस्ता धेरै समस्या छन्, तर उनी चाहिँ स्टन्टमा रमाइरहेका छन्। तर किराँतीले नगरेका पनि होइनन्। नेपाल वायु सेवा निगमलाई सुधार्नेदेखि कैयौं पर्यटनसँग सम्बन्धित काम पनि गरेका छन्। तर सस्तो लोकप्रियताका लागि स्टन्टबाजीमा रमाउँदा उनको आलोचना बढ्ने गरेको छ। 7 स्टार 4K का लागि अप्सरा गौतमको रिपोर्ट।
जिल्ला प्रशासन कार्यालय काठमाडौँले विभिन्न क्षेत्रमा लगाएको निषेधाज्ञा लम्बाएको छ। माइतीघर मण्डलाको चारैतर्फ र माइतीघर मण्डलादेखि बबरमहल पुल हुँदै नयाँ बानेश्वर चोकसम्म निषेधाज्ञा कायम गरिएको हो। शनिबारदेखि बढीमा 2 महिनासम्मका लागि 5 जना भन्दा बढी भेला भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न निषेध गरिएको प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले जारी गरेको आदेशमा उल्लेख छ। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 क बमोजिम यस्तो आदेश जारी गरिएको जनाइएको छ। यसअघि पनि यी स्थानमा जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधाज्ञा जारी गरेको थियो। निषेधाज्ञा जारी भएका स्थानमा राष्ट्रपति कार्यालय वरिपरि, प्रधानमन्त्री निवास बालुवाटारको क्षेत्र, संसद भवन क्षेत्र र सिंहदरबार वरिपरि रहेका छन्। समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको काठमाडौँ जिल्ला कमिटिले गुहेश्वरी धाप ड्याम यात्रा गर्ने भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको उपस्थितिमा भोलि अर्थात् शनिबार उक्त यात्राको तय भएको हो। मानव सभ्यता र विकाससँग प्रत्यक्ष जोडिएको नदीहरू र पानीको मुहानको पछिल्लो समय वातावरण मैत्री विकास अवधारणालाई वर्तमान सरकारले महत्त्व नदिँदा जीवन चक्रसँग निहित पानी चक्रमा निरन्तर बाधा पुगिरहेको भन्दै सहयोग पुग्ने उद्देश्यका साथ यात्रा तय गरिएको एमाले जनाएको छ। एक रिपोर्ट।
नेकपा एमाले काठमाडौँ जिल्ला कमिटिले गुहेश्वरी धाप ड्याम यात्रा गर्ने भएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा गुहेश्वरी धाप ड्याम यात्रा गर्न लागेको हो। बागमती नदीको जल प्रवाहलाई कायम राखेर भू रासायनिक चक्रको प्रवर्धन हुने गरी निर्माण भएको उक्त धाप ड्यामले दिगो विकासको नयाँ नमुना प्रस्तुत गरेको र यसबाट नयाँ सन्देश प्रवाह हुने एमालेको ठहर छ। काठमाडौँ उपत्यकाको पूर्व उत्तर गोकर्णेश्वर नगरपालिका 1 स्थित शिवपुरी राष्ट्रिय निकुञ्ज क्षेत्रमा आधारित रहेको यो संरचना धार्मिक, सांस्कृतिक एवं इतिहाससँग पनि गाँसिएको छ। यस आयोजनाको मुख्य उद्देश्य सुक्खा मौसममा बागमतीमा पानीको बहाव बढाउने र स्थलीय तथा जलीय जैविक विविधताको संरक्षण गर्नुका साथै बागमती नदी प्रवाहमा मद्दत गर्ने भए पनि यस आयोजना बहुउपयोगी हुने देखिएको छ, जसको ध्यान आकर्षणका लागि यस क्षेत्रको आर्थिक एवं पर्यटकीय गतिविधिमा समेत मद्दत पुग्ने विश्वासले ड्यामको यात्रा तय गरिएको एमाले काठमाडौँका अध्यक्ष दीपक निरौला बताउँछन्।
यो अघिल्लै सरकारले सुरुवात गरेको आयोजना थियो, तर वर्तमान सरकार अघिल्लो सरकारले लिएर आएको यो योजनालाई विभिन्न नाम बहानामा चाहिँ कार्यान्वयन गर्ने क्रममा ढिला गरिरहेको छ र त्यो परियोजनाको लागि पनि अघि बढाउनको लागि पनि जनस्तरबाट दबाब सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामीले पार्टी अध्यक्षको अगुवाईमा स्थानीय जनताका भनाइहरू पनि सुन्ने, वास्तवमा के रहेछ त्यहाँका गुनासाहरू अथवा के रहेछ उहाँहरूका विषय पनि प्रत्यक्ष रूपमा पार्टी अध्यक्षले पार्टीले सुन्ने र यसका आधारमा केन्द्रीय र सङ्घीय सरकारलाई चाहिँ ध्यानाकर्षण गराउने उद्देश्य साथ हामीले यो कार्यक्रमको आयोजना गरेका छौँ।
यस्ता नदीहरू सभ्यता र विकाससँग उनिएका भए पनि दुःखद कुरा पछिल्लो समय वातावरण मैत्री विकास अवधारणालाई वर्तमान सरकारले महत्व नदिँदा जीवन चक्रसँग निहित पानी चक्रमा निरन्तर बाधा पुगिरहेको नेकपा एमालेका पोलिटब्युरो सदस्य आनन्द प्रसाद पोखरेल बताउँछन्। उनका अनुसार फागुन 5 गते आयोजना गरिएको उक्त यात्राले तिनै तहको सरकारलाई दबाव सिर्जना गर्ने विश्वास व्यक्त गर्दै झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्राको निरन्तरता भएको बताए।
हिमाल पहाड तराई, विशेष त पहाडी क्षेत्र र तराई क्षेत्रमा महत्त्वपूर्ण योगदान दिन सक्छ भनेर यसलाई चेतनालाई आम रूपमा ध्यान आकर्षण गर्न हामीले प्रयत्न गरेका छौँ। र अर्को कुरा यो हिजो हाम्रो झुलाघाट चिवा भन्ज्याङको मध्य पहाडको यात्राको यो निरन्तरता पनि हो।
विश्व मानव सभ्यताहरू नदी किनारहरूबाटै सुरु भएको पाइन्छ। पूर्वीय होस् या पश्चिमा सबै सभ्यताको प्रादुर्भाव नदी किनारमै भएको थियो। तर वर्तमान समयमा नदीहरूका संरक्षण र प्रवर्धन गर्नु सबैको दायित्व हो भन्ने तथ्यलाई आत्मबोध गर्नु जरुरी छ। त्यसैले स्थानीय होस् वा केन्द्रीय तहका सरकारी गैर सरकारी संस्थाहरूले यस्ता कार्यक्रमहरू गर्न आवश्यक देखिन्छ। सेभेन स्टार फर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
10 वर्ष लामो सशस्त्र जनयुद्ध अन्त्यका लागि नेपाल सरकार र तत्कालीन माओवादी बीच शान्ति सम्झौता भएको 17 वर्ष पूरा भइसकेको छ। तर द्वन्द्व, बलात्कार तथा यौन हिंसामा परेका पीडितहरूले भने न्याय पाउन सकेका छैनन्। न्याय पाउने माध्यम संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदीय समितिमा विचाराधीन भन्दा पीडितहरू भने अझै पीडित बन्दै गएका छन्। एक रिपोर्ट।
10 वर्ष लामो सशस्त्र जनयुद्ध द्वन्द्व अन्त्यका लागि नेपाल सरकार र तत्कालीन नेकपा माओवादी बीच शान्ति सम्झौता भएको 17 वर्ष पूरा भइसकेको छ। शान्ति प्रक्रियाको 17 वर्ष बितिसक्दा पनि द्वन्द्वमा बलात्कार तथा यौन हिंसामा परेका पीडितहरूले न्यायको अनुभूति गर्न भने पाएका छैनन्। द्वन्द्वको समयमा नेपाली महिलाहरूले भोगेका बलात्कारका घटनाहरूलाई सम्बोधन गर्न राज्य चुकेको छ। द्वन्द्वमा बलात्कारमा परेका महिलाले विगत 4 वर्षदेखि संगठित रूपमा राज्यसँग राख्दै आएको माग समेटिएको संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाको कानून, न्याय तथा मानव अधिकार समितिमा विचाराधीन अवस्थामा छ। विधेयक संसदीय समितिमा विचाराधीन बनेपछि द्वन्द्वमा बलात्कार पीडित महिलाको राष्ट्रिय संगठन विधेयकलाई छिटोभन्दा छिटो पास गर्न सरकारलाई दबाव दिँदै आएको छ।
जति सक्दो छिटो आयोग गठन गरेर आयोगले उजुरी खुल्ला गरेर उजुरीमा ल्याइसकेपछि मात्रै उहाँहरू चाहिँ कानुनको नजरमा दण्ड पीडित ठहर्नुहुन्छ। त्यसो भएको कारणले गर्दाखेरि पनि ढोका खुल्ने भनेको चाहिँ जति सक्दो छिटो ऐन पास गरेर नै हो।
संक्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा नपुर्याएसम्म पीडितले न्याय नपाउने संगठनको ठहर छ। संगठनकी संयोजक देवी खड्काले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदबाट पास गर्दै कानून बनाएर आयोग मार्फत पीडितलाई जति सक्दो छिटो न्याय दिनु राज्यको दायित्व भएको बताएकी छन्।
अब बितिसकेपछिको जिम्मा कसले लिने भन्ने विषय अर्को असाध्यै चिन्ताजनक र गम्भीर विषय हो। त्यसो हुँदा आजको यो छलफलबाट सरकार र सरकारभन्दा पनि राज्य भन्न हामी रुचाउँछौँ, किन भन्दा यो राष्ट्रिय सहमति र सिङ्गो राज्यले जिम्मेवारीपूर्वक नसोच्दासम्म यो समस्या हल हुन सक्दैन। एउटा राष्ट्रिय सहमतिको आवश्यकता छ भन्ने कुरा पनि हामी राजनीतिक दलहरूले भन्दै आउनु भएको छ।
संगठनले बलात्कारको एजेन्डालाई हटकेकका रूपमा प्रयोग गर्दै आएको र गरिरहेको प्रति पनि आपत्ति जनाएको छ। संगठनले उक्त विधेयकलाई तत्काल पारित गरी पीडितको तत्कालीन र दीर्घकालीन आवश्यकताका आधारमा परिपूरण सम्बन्धी कार्यक्रम लागू गर्न सरकारको गम्भीर ध्यानाकर्षण समेत गराएको छ। संगठनले बलात्कार पीडितहरूको स्वास्थ्य शिविर मार्फत गरेको अध्ययनले पीडित महिलाको स्वास्थ्य अवस्था अत्यन्त नाजुक रहेको पाइएको थियो। सरकारले उक्त विधेयकलाई संसदबाट पारित गरी पीडितलाई न्यायको अनुभूति दिलाउन आवश्यक छ। सेभेन स्टार फोर्केका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
बालकुमारी घटना जाँचबुझ आयोगले घटनाबारे प्रतिवेदन बुझाएको छ। आयोगले अध्यक्ष पूर्व न्यायाधीश शेखर प्रसाद पौडेलले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई प्रतिवेदन बुझाउनु भएको हो। फागुन 13 मा ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखामा फारम भर्ने विषयमा विवाद भएपछि परीक्षार्थीहरूले गरेको प्रदर्शनमा प्रहरीले बल प्रयोग गर्दा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावलको मृत्यु भएको थियो। एक रिपोर्ट। बालकुमारी घटनाबारे सत्य तथ्य जाँचबुझ गर्न सरकारले गठन गरेको आयोगले प्रतिवेदन बुझाएको छ। शुक्रबार उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ समक्ष आयोगले प्रतिवेदन बुझाएको हो। पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयलाई लिएर भएको प्रदर्शनमा चौरपाटी आछामका वीरेन्द्र शाह र महाबु दैलेखका सुजन रावलको मृत्यु भएको थियो। उक्त घटनाको जाँचबुझ गरी एक महिनाभित्र राय, सुझाव र सिफारिस सहितको प्रतिवेदन पेश गर्ने गरी नेपाल सरकारले पुस 16मा जाँचबुझ आयोग गठन गरेको थियो। प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री श्रेष्ठले आयोगले सत्य तथ्य जाँचबुझ गरी मेहनतपूर्वक निकालेको निष्कर्षलाई कार्यान्वयन गरिने बताएका छन्। सरकारले उच्च अदालतका पूर्व न्यायाधीश शेखर प्रसाद पौडेल अध्यक्ष तथा पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक अरुण कुमार विशी र गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको आयोगले पुस 20 गतेदेखि काम सुरु गरेर 15 दिन समय थप गरी 44 दिनमा प्रतिवेदन तयार पारेको थियो। आयोगले घटनाको निरीक्षण गरेको प्रत्यक्षदर्शी, सञ्चारकर्मी, पीडितका परिवार, घटनाका घाइते, विशेष डाक्टर तथा घटनासँग सम्बन्धित अन्य मानिस सहित 16 जनासँग कागज गरेको र घटनासँग सम्बन्धित सुरक्षा निकायका पदाधिकारी एवं अन्य समेत गरी 29 जनाको बयान गरेको उल्लेख छ। साथै इपिएस कोरिया शाखा बालकुमारी, जिल्ला प्रशासन कार्यालय ललितपुर, जिल्ला प्रहरी परिसर ललितपुर, सशस्त्र प्रहरी बल नेपाल 21 नम्बर गण दक्षिणकारी ललितपुर र राष्ट्रिय अनुसन्धान जिल्ला कार्यालय ललितपुरबाट प्रतिवेदनहरू लिइएको, घटनास्थलबाट बरामद भएका भौतिक सबुतहरूको परीक्षण प्रतिवेदन तयार गरिएको, शव परीक्षण प्रतिवेदन तयार गरिएको, उपत्यका प्रहरी कार्यालय परिचालन कक्ष एवं प्रहरी प्रधान कार्यालय नक्सालबाट प्रहरी सञ्चारको विवरण तथा सीसीटीभी फुटेज लिइएको, घटनास्थल वरपर उपलब्ध भएका सीसीटीभीबाट फुटेज लिएको र आयोगको इमेलमा प्राप्त भएका सूचनाहरू समेतलाई गहन अध्ययन तथा विश्लेषण गरिएको उल्लेख गरिएको छ। सेभेन स्टार फोकेका लागि सामाजिक ब्युरोको रिपोर्ट। अब पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालले सन् 2045 सम्ममा शून्य हरितगृह ग्यास उत्सर्जन हासिल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। जलवायु परिवर्तन र दिगो विकासमा सांसदको भूमिका विषयक सम्मेलनलाई सम्बोधन गर्दै उहाँले नेपाली नागरिक पहिरो, बाढी, जंगल, डढेलो, हिउँ, पहिरोको प्रकोप, खडेरी लगायतका जलवायुजन्य प्रकोपबाट पीडित रहेको बताउनुभयो। उहाँले नेपाल लगायत जोखिममा परेका मुलुकका जनतालाई आर्थिक र प्राविधिक सहयोगको आवश्यकता रहेको समेत जिकिर गर्नुभयो। उहाँले 100 मिलियन अमेरिकी डलरको जलवायु वित्त दायित्व पूरा गर्न हरित जलवायु कोष मार्फत जलवायु कार्यलाई गति दिन तथा अधिकम विकसित मुलुकको पहुँच विस्तार गर्न आवश्यक रहेको पनि बताउनुभयो।
I emphasize the criticality of meeting the $100 billion climate finance obligation, accelerating climate action through Green Climate Fund, and implementing the loss and damage fund in a manner that is easy to access and implement for the LDCs.
प्रधानमन्त्री प्रचण्डले विश्वव्यापी उत्सर्जनमा लगभग शून्य योगदान भए पनि नेपालले जलवायु परिवर्तनको प्रत्यक्ष असमान र हानिकारक प्रभाव भोगिरहेको बताउनुभयो। जलवायु परिवर्तन सामाजिक, आर्थिक र वातावरणीय कल्याणका लागि ठूलो चुनौती भएको उहाँको भनाइ छ। नेपालमा विद्युतीय सवारी साधनप्रति नागरिकको आकर्षण बढ्दै गएको छ। भारत, चीन, कोरिया लगायतका देशबाट भित्रिएका विद्युतीय सवारी साधनहरू सडकमै प्रशस्त देखिन थालेका छन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्षको साउनदेखि पुससम्म 5107वटा इभी गाडी नेपाल भित्रिएका छन्।
केही वर्ष अगाडि हातका औंलामा गर्न सकिने विद्युतीय सवारी साधन पछिल्लो समय हरेक घर घरमा देखिन थालेका छन्। अहिले नयाँ सवारी साधन किन्ने सोच बनाएका धेरैको नजर पनि विद्युतीय गाडीमै पर्ने गरेको छ। विद्युतीय सवारी साधनमा नेपालीहरूको आक्रमण बढ्दै गएपछि भारत, चीन, कोरिया लगायत देशबाट सवारी आयात हुने क्रम पनि उत्तिकै बढेको छ। भन्सार विभागका अनुसार पछिल्लो समय नेपालमा विद्युतीय सवारी साधनको बजार लोभलाग्दो गरी बढेको छ। चालु आर्थिक वर्षको साउनदेखि पुससम्ममा नेपालमा हालसम्म वर्ष दिनमा भित्रिए भन्दा धेरै विद्युतीय गाडीको आयात भएको छ। चालु आर्थिक वर्षको 6 महिनामै 5107वटा विद्युतीय गाडी नेपाल भित्रिएका हुन्। 12 अर्ब 73 करोड 27 लाख रुपैयाँ बराबरका यी गाडीबाट सरकारले 5 अर्ब 67 करोड 35 लाख रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2076-77मा 575वटा विद्युतीय गाडी नेपाल भित्रिएका थिए। यस्तै 2077-78मा 261, 2078-79मा 5 अर्ब 32 करोड 5 लाख रुपैयाँ बराबरका 1807 इभी आयात भएका थिए, जसबाट सरकारले 1 अर्ब 43 करोड 92 लाख रुपैयाँ राजस्व संकलन गरेको थियो। त्यसैगरी 2069-80मा 11 अर्ब 84 करोड रुपैयाँ बराबरको 6050वटा इभी आयात भए, जसबाट 3 अर्ब 30 करोड 44 लाख राजस्व संकलन भएको थियो। चालु आर्थिक वर्षमा पनि विद्युतीय गाडीको आयात बढ्ने अनुमान गरिएको छ। भन्सार विभागका अनुसार नेपालमा car, jeep, van, bus, mini bus, 3 पाङ्ग्रे र 2 पाङ्ग्रे विद्युतीय सवारी साधनको आयात बढेको हो। भन्सार विभागको पछिल्लो तथ्याङ्क हेर्दा विद्युतीय सवारी साधनले पेट्रोलियम सवारी साधनलाई चाँडै नै ठूलो मात्रामा विस्थापित गर्ने संकेत देखिएको छ। पेट्रोल डिजेलको पैसा बच्ने, बिजुलीको बिलमा कमी, वातावरण मैत्री हुने र कर छुट लगायतका दर्जनौं फाइदाका कारण नेपालमा विद्युतीय सवारी साधनको माग बढेको जानकारहरू बताउँछन्। तर नेपालमा विद्युतीय सवारी साधन लक्षित चार्जिङ स्टेशन उपलब्ध नहुँदा लामो दूरीको यात्रा गर्न भने पेट्रोलियम पदार्थकै सवारी साधन प्रयोग गर्नुपर्ने बाध्यता कायमै छ। सेभेन स्टार फोर्कीका लागि आर्थिक ब्युरोको रिपोर्ट।
अब पालो जनता के भन्छन्को। नेपालमा विद्युतीय सवारी साधनप्रति नागरिकको आकर्षण बढेको छ। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, नेपालमा विद्युतीय सवारी साधनप्रति आम नागरिकको आकर्षण बढ्नुको कारण के होला? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
यो नेपालको लागि त धेरै आवश्यक छ नि। जस्तै हाम्रो पेट्रोलियम केही पनि छैन हामीसँग माध्यमहरू होइन। अब हामीसँग विकल्प भनेकै इलेक्ट्रिक गाडी हो। यसको लागि अब हामी इन्धन खपत पनि नहुने र वातावरण पनि राम्रो हुने, इन्भाइरोमेन्टको लागि पनि हामीलाई इभी त अहिले एकदमै आवश्यक छ अहिले।
यो विद्युतीय साधनले हाम्रो अर्थतन्त्र नै बदल्छ। हामी पुराका पुरा मान्छेहरूले साइकलदेखि लिएर स्कुटी, गाडी सबै विद्युतीय सवारीमा हिँड्नुपर्छ।
इलेक्ट्रोनिक गाडीको माग बढ्नुको त अब यो नेपालमा समस्या पेट्रोलको मूल्य वृद्धि, अब पेट्रोलको मूल्य कहाँ न कहाँ पुगिसक्यो, अनि अब इलेक्ट्रोनिक गाडीमा चाहिँ अब पेट्रोल हाल्नु नपर्ने, अनि त्यो भएकोले गर्दाखेरि अब इलेक्ट्रोनिक गाडीको चाहिँ अब एकदम डिमान्ड बढेको छ।
यो स्वाभाविक नै हुनुपर्ने नै हो, किनकि जलस्रोतको धनीको हिसाबले नेपालमा बिजुलीहरूको उत्पादन र सबै चिज त्यो हिसाबले भयो भने यो एकदमै जरुरतको विषय हो, हुनुपर्छ। किनकि देशलाई आर्थिक उन्नतिमा एउटा सही बाटोमा ट्र्याकमा लगाउनलाई यो आवश्यक हो जस्तो लाग्छ मलाई चाहिँ।
पेट्रोल गाडीमा दिनभरिमा हिँड्यो 1000-1200को पेट्रोल खर्च भइरहेको हुन्छ होइन, तर इलेक्ट्रोनिक गाडी चढ्यो दिनभरिमा चढ्दा पनि जम्मा जम्मै 20-25 रुपियाँको एउटा चार्जिङ भइरहेछ, 20-25 रुपियाँको चार्ज गइरहेछ भने त्यो राम्रो हो नि। किन भन्दा खपत गर्नु राम्रो कुरा हो जस्तो लागिरहेछ। नेपालमा इलेक्ट्रोनिक गाडीहरूको माग बढ्दा झनै राम्रो हुन्छ, नेपाललाई राम्रै हुन्छ जस्तो लाग्छ।
विश्वमा पनि हेर्ने हो भने चाहिँ इलेक्ट्रिक सामानहरूलाई चाहिँ जोड दिएको छ। यो कार्बन त यो पेट्रोल डिजेल त यो निश्चित छ, सकिन्छ कुनै समयमा। यो त्यही भएर चाहिँ यो विद्युतीय बसलाई चाहिँ विशेष ध्यान दिनुपर्छ।
अहिले जति पनि चाहिँ अब ढुवानीका साधनहरू छन्, ठुल्ठुला ट्रकहरू छन्, त्यसमा पनि विद्युतीकरण गर्नु, बस मात्रै होइन। त्यसो भने हामी कहाँ सस्तोमा चाहिँ सामान आइपुग्छ र उपभोक्ताले सस्तोमा सामान पाउँछ र मूल्य नियन्त्रण हुन्छ। त्यस कारणले हामीले जनतालाई चाहिँ बढीभन्दा बढी चाहिँ समृद्ध गर्न, देशलाई समृद्ध गर्नको लागि चाहिँ हामीले विद्युतीकरण गर्न आवश्यक छ।
बाहिरबाट सामानहरू ल्याउनेदेखि लिएर यहीँको चाहिँ अब इन्धनजन्य चिजहरूमा धेरै खपत हुन्छ। विद्युत सस्तो पनि छ। एक अर्को कुरो हामी आफैमा उत्पादन हुन्छ र यहाँको सम्भावनालाई, प्रचुर सम्भावनाहरूलाई उपयोग गर्नुपर्छ।
नेपालको सन्दर्भमा भन्दाखेरि इलेक्ट्रिक इभी गाडीको नेपालमा आवश्यकता पनि छैन। इभी गाडीको चाहिँ अब यसले चाहिँ पोल्युसन कम गर्छ भन्ने कुरा चाहिँ यो एउटा मिथ्या मात्रै हो।
अब अन्तर्राष्ट्रिय समाचार। किसानले गरेको आन्दोलन र बन्दका कारण भारतको जनजीवन प्रभावित बन्यो। संयुक्त किसान मोर्चा सहितका किसान संगठनले संयुक्त रूपमा भारत बन्द आह्वान गरेका हुन्। तर केन्द्रीय र राज्य सरकार किसानका मागप्रति लचिलो बन्नुका साटो विभिन्न स्थानमा निषेधाज्ञा लगाएर अनुदार बनिरहेको छ। एक रिपोर्ट।
फेब्रुअरी 13 देखि दिल्ली जाउँ अभियान सुरु गरेका किसानले शुक्रबार भारत बन्द गरेका छन्। कृषि ऋण मिनाहा हुनुपर्ने, उत्पादनको उचित मूल्य पाउनुपर्ने र विगतका आन्दोलनमा मुद्दा चलाइएका किसानहरूको मुद्दा फिर्ता लिनुपर्ने लगायतका माग राखेर भारतका किसान आन्दोलनमा छन्। उनीहरूको आन्दोलनलाई कांग्रेस, कम्युनिस्ट लगायतका पार्टीले पनि समर्थन गरेका छन्। आन्दोलनको नेतृत्व गरेका किसानका दुई ठूला संगठन संयुक्त किसान मोर्चा र किसान मजदुर मोर्चाले भारत बन्दको घोषणा गरेकाले दिल्ली सहितका राज्यमा सुरक्षा व्यवस्था कडा बनाइएको छ। ग्रामीण भारत बन्द भएकाले खेतीपातीसँगै सम्बन्धित गतिविधि बन्द गरिएको छ। साथै बजार, पसल र अन्य कामहरू पनि बन्द छन्। उनीहरू सडकमै खाने, बस्ने, सुत्ने गरिरहेका छन्। किसानलाई रोक्ने क्रममा प्रहरीले ड्रोनबाट अश्रु ग्यास समेत प्रहार गरेका थिए। दिल्ली जान खोजेका किसानलाई प्रहरीले रोक्न खोजेपछि शम्भु सीमामा प्रहरी र प्रदर्शनकारीबीच झडप हुँदा त्यहाँको अवस्था तनावपूर्ण बनेको थियो। दर्जनौं किसान र केही सुरक्षाकर्मी उक्त झडपमा घाइते भएका थिए। किसान प्रतिनिधि र सरकारबीच बिहिबार राति अबेरसम्म भएको वार्ता निष्कर्षविहीन भएको थियो। भारतीय मिडियाका अनुसार बिहिबार बेलुका 8 बजेदेखि सुरु भएको वार्ता राति 1:30 बजेसम्म चलेको थियो। वार्ता विफल भएपछि उनीहरूले शुक्रबार बिहान 6 बजेदेखि अपराह्न 4 बजेसम्म बन्द आह्वान गरेका हुन्। भारतमा किसान आन्दोलनको इतिहास निकै पुरानो छ। पन्जाब, हरियाणा, बंगाल, दक्षिण तथा पश्चिम भारतमा पछिल्लो 100 वर्ष यता धेरै विरोध प्रदर्शन भएका थिए। यसपटक पनि किसानले आफूहरूलाई चाहिएको कुरा सरकारले ल्याएको नयाँ कानूनमा नभएको भन्दै असन्तुष्टि जनाएका छन्।
यसअघि सन् 2020 सालमा पनि भारतका किसानले सरकारले ल्याएको कृषि सम्बन्धी नयाँ कानूनको विरोधमा प्रदर्शन गरेका थिए। करिब एक वर्ष चलेको आन्दोलनमा कैयौं किसानको ज्यान गएको थियो। सरकारले विवादित कानून फिर्ता लिएपछि बल्ल उनीहरूले आन्दोलन फिर्ता लिएका थिए। सेभेन स्टार फर्केका लागि एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। नेपाली महिला क्रिकेट टोलीको 8 वर्षपछि पुनः एसिया कप खेल्ने सपना अधुरै रहेको छ। एसिसी वुमन्स प्रिमियर कपको सेमी फाइनलमा मलेसियासँग 4 विकेटले पराजित भएसँगै नेपालको एसिया कप खेल्ने सपना सकिएको हो। मलेसियाको बायोमास ओभलमा टस जितेर ब्याटिङ गरेको नेपालले 115 रन बनायो। 116 रनको विजय लक्ष्य मलेसियाले 6 विकेट गुमाएर सहजै भेट्टाएको थियो। एक रिपोर्ट।
एसिसी महिला प्रिमियर कपको सेमिफाइनलमा नेपाल घरेलु टोली मलेसियासँग 4 विकेटले पराजित भएको छ। क्वालालम्पुर स्थित बायोमास ओभलमा शुक्रबार नेपालले प्रस्तुत गरेको 116 रनको लक्ष्य मलेसियाले अन्तिम बलमा 6 विकेट गुमाउँदै पूरा गर्यो। मलेसियाका लागि इल्सा हन्टरले 53 बलमा 6 चौकाको मद्दतले अभिजित 69 रनको योगदान गरिन्। त्यसैगरी माहिरा इस्माइलले 16, मास एलिसाले 13 र वान जुलीले 11 रन बनाए। नेपालका लागि सीता राणा मगर र कविता जोशीले समान 2 तथा रुबिना छेत्री र कविता कुँवरले समान 1 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ रोजेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाउँदै 115 रनको योगफल तयार पार्यो। नेपालका लागि कप्तान इन्दु वर्माले 29, डल्ली भट्टले 25, कविता कुँवरले 23 र रुबिना छेत्रीले 20 रन बनाए। मलेसियाका लागि माहिरा इस्माइलले 2 तथा बिनीफ्रेड दुराई सिंगमले 1 विकेट लिए। 3 विकेट रनआउटका रूपमा प्राप्त भयो। नेपालले प्रतियोगितामा पहिलो पराजय बेहोरेको हो। क्वार्टर फाइनलमा डकवर्थ लुइस पद्धति DLS का आधारमा कुवेतलाई 8 विकेटले हराउँदै समूह डी को अन्तिम खेलमा माल्दिभ्सलाई 214 रनले हराएको थियो। त्यसअघिका दुई खेलमा भुटान र हङकङलाई समान 8 विकेटले हराएको थियो। मलेसियाले उपाधिका लागि युएईको सामना गर्नेछ। युएईले थाइल्यान्डलाई 4 रनले हराउँदै फाइनलमा स्थान बनाएको हो। पराजयसँगै नेपालले एसिसी महिला एसिया कप खेल्ने अवसर गुमाएको छ भने मलेसिया यो वर्ष आयोजना हुने T20 Asia कपमा पनि छनौट भएको छ। यसअघि पहिलो सेमिफाइनल खेलमा युएईले थाइल्यान्डलाई पराजित गर्दै एसिया कपमा स्थान पक्का गरिसकेको छ। एसिया कपमा भारत, पाकिस्तान, बंगलादेश, श्रीलङ्का र छनौट चरणबाट आएका दुई टोली सहभागी हुनेछन्।
यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काङ्ग्रेसको महासमितिमा पेश गर्ने तीनवटै प्रतिवेदन पारित। संसदीय दल कार्यसमितिको निर्वाचन गराउन समिति गठन। पार्टीले लिएको बाटोप्रति एकीकृत समाजवादीका सम्मानित नेता खनालको विमति, आगामी महाधिवेशनले सच्याउनु पर्ने तर्क। काठमाडौँमा निषेधाज्ञा लम्बियो। माइतीघर, सिंहदरबार र राष्ट्रपति कार्यालय क्षेत्रमा थप 2 महिना प्रशासनको अंकुश। ललितपुरमा दुई युवाको ज्यान गएको घटनाको जाँचबुझ प्रतिवेदन गृहमन्त्रीलाई, घटनाको मुख्य कारण मन्त्री प्रकाश ज्वाला भएको निष्कर्ष। र एसिसी महिला प्रिमियर कपमा नेपाल मलेसियासँग 4 विकेटले पराजित, एसिया कपमा छनौट हुनबाट वञ्चित। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।